Not just to destruct but to make Nepal better again है। Thank you so much.
जस्तो नि सुदनजी, आजभोलि तपाईँ कता के गर्दै हुनुहुन्छ? अलि देखिन छोड्यो, जेनजीहरूसँग भेटवार्ता देखिँदैन।
म यस्तो हुन्छ कि तपाईँको एउटा ठुलो हुरी आउनुभन्दा अगाडि साइलेन्ट हुन्छ भनेर भन्छ नि, त्यस्तो नै हो तपाईँको।
हजुर, कस्तो हुरी लिएर आउँदै हुनुहुन्छ त्यसो भए?
त्यो त मैले तपाईँलाई भन्नै मिलेन कस्तो हुरी।
जस्तो नि पछिल्लो समयमा केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्न दबाब दिइरहेको कुरा आइरहेको थियो, फेरि यो हराउँदैछ र जनता र जेनजीहरू चाहिँ निकै निराश पनि छन्, यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर, धेरै निराश। यसमा त फर्स्टमा निराश हुने त मै हो, मै नै गराउने हो होइन।
हजुर हजुर
हामीले एउटा कुरा के भन्दाखेरि चाहिँ हामीले आफ्नो सरकारलाई एउटा म्यान्डेट दिएर पठाएको छौँ होइन।
हजुर हजुर
यो म्यान्डेट अनुसारमा उहाँहरूले काम गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा। किन हाम्रो त रगत पसिना आँसुमा हुन्छ नि, नेपाली जनताकै रगत पसिना आँसुमा गएर खासमा बनेको सरकार हो हाम्रो त होइन।
हजुर
बाँकीको मन्त्रालयहरू काम गरिरहेको छ। अब गृह मन्त्रालय काम गर्नु सकेको छैन, फङ्सन गर्नु सक्नु भएको छैन होइन।
हजुर
सबै कानुनको पानाहरू हरेक पाना र हरेक धारा तपाईँको पढ्दै उहाँले गर्दाखेरि त त्यो भइहाल्छ होइन, बाधा अडचन त आइ नै हाल्छ होइन। कुनै ठाउँमा चाहिँ तपाईँको जसरी हामीलाई दमन गरिएको थियो, नेपाली जनतालाई दमन गरेको थियो, त्यसरी नै गर्नु सक्नु भएको छ, राम्रो हो होइन।
हजुर।
त्यही नै भन्न चाहन्छु म त।
जस्तो पार्टी खोल्ने कुरा चर्चा भइरहेछ, धेरैले खोलिरहेका छन्, तपाईँको पार्टी चाहिँ खुल्छ कि खुल्दैन?
जस्तै यसमै मैले जोड्न चाहेँ होइन, तपाईँहरू जेनजी एकमुष्ट एकै ठाउँमा भेला भएर करप्सनको विरुद्ध भनौँ या एउटा उसको निश्चित उसको विरुद्ध एकमुष्ट भएर तपाईँहरूले प्रदर्शन गर्दै गर्दाखेरि अहिले त्यसपछि चाहिँ तपाईँहरू एकमुष्ट हुन चाहिँ किन नसकेको भन्नाले कसैले कुनै पार्टी कसैले कुनै पार्टी खोल्नुभन्दा तपाईँहरू झन् एकजुट हुँदाखेरि अझ स्ट्रङ हुने होइन र?
हजुर हजुर, एक्ज्याक्ट। यस्तो छ, यो 2 महिनासम्म हाम्रो कामै यही नै गरिरहेको छौँ हामीले, एकमुष्ट बनाउनै खोजिरहेको छौँ। 10-15 जना तपाईँको अब फ्याट्टापुट्टा छिट्टा भनेको हुन्छ तपाईँको होइन, तर तपाईँको वडा लेभलसम्म तपाईँको कमिटी बनाउन सक्ने कुन चाहिँ जेन्जीको ग्रुप छ त्यो एकचोटि मलाई आएर देखाइदिनुहोस् होइन। हामीले त यो 2 महिनामा वडा लेभलसम्म हामीले हाम्रो सङ्गठन विस्तार गरिसक्यौँ। समय आएको टाइममा हाम्रो राज्यलाई प्रोटेक्सन दिनुपर्ने टाइममा आएमा होइन, त्यतिखेर हामीले शक्ति देखाउँला। त्यतिखेर हाम्रो नेपाली जनताहरूले आफ्नो राज्यलाई प्रोटेक्ट गर्नलाई अन्यायको विरुद्धमा लड्नको लागि होइन, त्यतिखेर हामीले देखाउँला होइन। र हामीसँग अहिले धेरैजना जोडिनु भएको छ, एक दुईजना मात्रै, एक दुईवटा ग्रुपहरू मात्रै सिद्धान्तले गर्दा जोड्नु सक्नु भएको, जोडिनु भएको छैन। उहाँहरूलाई पनि जोड्ने प्रयासमै छौँ। र उहाँहरू अब 10-15 जना नजोडिनेमा तपाईँको अब 77वटा जिल्ला वडासम्म पुगेको तपाईँको जेन्जीको टिम्सहरू होइन, यो त मेजोरिटी बहुमतले भन्ला नि त तपाईँको के गर्ने कसो गर्ने भनेर भन्दाखेरि होइन। एकजना सपोज मेरो मात्रै फेसले मैले के भन्छु भन्दाखेरि नि समग्र हामी जेन्जीहरूको टिमहरूले चाहिँ के भन्नुहुन्छ भन्ने बुझाइलाई चाहिँ हामीले अलिकति सिरियस लिनुपर्छ खासमा चाहिँ। त्यही भएर त्यसको लागि तयार गरेका छौँ हामीले चाहिँ। उहाँहरूलाई सङ्गठित भइसकेको छ, एक दुईजना साथीभाइहरू तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बनाउने प्रयास चाहिँ जारी नै छ यसमा चाहिँ।
जस्तो चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेनजीहरूको चुनाव हो यो भन्नुहुन्छ,
माग नभइकन कसो चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ?
अनि फागुन 21 गते तपाईँहरूले पनि तोक्नु भयो होइन?
तपाईँले भनेर मैले तोकेको त छुइनँ यसमा त होइन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है।
हजुर।
किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेन्जीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि गिरिबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त्यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेन्जीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्नुपर्ने सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुनुहुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेन्जीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ त, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँको कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भयो भने।
भएमा क्या। भनेपछि अर्काको सरकार आयो भने हामीले के गर्छौँ होला? हामीले हाम्रो सरकार भनेर हामीले भन्दाखेरि नराम्रो काम गऱ्यो भने त हामीले आवाज उठाउनु पर्दैन। त्यसो भए म पनि र हामी सबैजना जेन्जीहरूलाई चाहिँ होइन यो चाहिँ हामीले बनाएको मान्छे, उसको विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भन्यो भने त यसको लागि त लडेको होइन नि त हामीले, होइन? नराम्रो मान्छेको विरुद्ध, नराम्रो व्यवस्थाको विरुद्ध लडेको हो नि त। त्यही भएर उहाँको विरुद्ध चाहिँ अहिले हामी बोलि नै रहेको छौँ। अरू केही छ क्वेसन्सहरू?
जस्तो जेनजीका लिडर।